अरे ठुमक ठुमक जब हिट छै तू पहाडी बाटोमा, छम छम पायल घुंघरू बजनी त्यार खुट्योमा, लाल त्यार कंगना हाथोमा चूडी छन हरा, चुनरी तेरी गुलाबी सरारा। भारतको उत्तराखण्डको गढवाली भाषाको यो गीतले एउटी युवतीको सुन्दरताको बयान गर्दछ, जसको शाब्दिक अर्थ हुन्छ अरे जब तिमी ठुम्किँदै नाच्दै वा लजाउँदै पहाडी बाटोबाट हिँड्छौ, तिम्रो पायल र घुँघुरुको छमछम आवाज तिम्रो खुट्टामा रमाइरहेको हुन्छ। तिम्रो हातमा रातो कंगना वाला छन् र हरिया चुराहरू चम्किरहेका छन्। तिम्रो चुनरी ओढ्ने यति सुन्दर र चम्किलो छ, जसको मोहमा म मानौ तिम्रो गुलाम झैँ भइसकेको छु। तिम्रो श्रृङ्गार र रूपले मनै हराएको छ। यो उत्तराखण्डको गीत भए तापनि यति बेलासम्म नेपालमा सामाजिक सञ्जाल विशेष गरी टिकटकमा यो गीतबाट बनाएका भिडियोहरूले लोकप्रियता चुमिरहेका छन्। यो गीतसँगै धेरैको दिमागमा एउटै नाम आउँछ, आरजु राणा देउवा। एक वर्ष अघि 10 फेब्रुअरी 2024मा the prince यादवको युट्युब च्यानलबाट यो गुलाबी सरारा बोलको उत्तराखण्डको गीत सार्वजनिक भएको थियो। नेपालमा बिरलै सुनिने र हेरिने उत्तराखण्डको यो गीत भने नेपालमा समेत भाइरल बन्यो र यो गीत नेपालमा भाइरल बनाउने काम भने कांग्रेस नेत्री तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी अर्थात् निवर्तमान परराष्ट्र मन्त्री आरजु राणा देउवाको एउटा छोटो नृत्यले गर्यो। गीत सार्वजनिक भएकै समयमा आरजु देउवाले डान्स गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल बन्न पुग्यो। आरजु र कांग्रेस सभापति शेरबहादुर देउवाका एक्ला छोरा जयवीर र कभर गायिका शिवाना श्रेष्ठ बीचको विवाहको पूर्व सन्ध्यामा आयोजित एक जमघटमा आरजुले यो गीतमा ठुम्का लगाएकी थिइन्। उक्त हिट गीतसँगै अन्य केही गीतमा समेत आरजु सहितका सहभागीले छमछमी नाचेको देख्न सकिन्थ्यो। तर पनि अन्य गीतका नृत्य छाडेर सामाजिक सञ्जाल प्रयोगकर्ताले आरजुले नाचेको गुलाबी सररको भिडियो सेयर गर्दै उनको नृत्य कलाको प्रशंसा गरे। यो भिडियोलाई धेरैले नेताहरूको विलासिताको उदाहरणका रूपमा समेत प्रस्तुत गरे। खास गरी आकर्षक डान्स स्टेपमा आरजुले नाचेकी छन्। सोल्टी होटलमा आयोजित उक्त जमघटमा आरजुले नाच्दै रमाइलो पनि गरेकी थिइन्। फेसबुक र इन्स्टाग्रामको रिल्सदेखि लिएर टिकटकमा आरजुको नृत्यको यो भिडियो अहिलेसम्म पनि भाइरल बनेको छ। आरजुको यो भिडियो 2080 माघ महिना यता लगातार भाइरल छ। यो गीतमा बनेको वास्तविक म्युजिक भिडियोमा कलाकारहरूले प्रस्तुत गरेको डान्स स्टेप भन्दा आरजुको डान्स स्टेप नै भाइरल बनेका छन्। जयवीरको विवाहपछि आरजु मन्त्री बन्दा जयवीरको नाम जोडिएको हिल्टन होटलको विषय बाहिरिँदा त्यस विरुद्ध जयवीरले जाहेरी दिएपछि पत्रकार दिलभूषण पाठक विरुद्ध जाहेरी भएको पक्रौ पुर्जी होस् या समय समयमा आरजुको नाम जोडिएर आउने नक्कली भुटानी शरणार्थीको भ्रष्टाचार प्रकरणको विषयमा किन नहोस्, उनको यो भिडियो र उनकै नक्कल गर्दै सयौं रिल्स र टिकटक भिडियोहरू बनेका छन्। विशेष गरी जेएनजी युवाहरूले सुरु गरेको नेपो बेबी र नेपो किड्स अभियानमा आरजुको यो भिडियो अझ बढी प्रयोग भयो। भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजुमाथि उनीहरूकै निवासमा भएको आक्रमण र उनीहरूको घरमा भेटिएका पैसाको भिडियो बाहिरिएपछि त झन आरजुको भिडियो र यसलाई नक्कल गर्दै भिडियो बनाउने क्रम अझै बढ्दै गएको छ। कतिपयले जेएनजी आन्दोलनमा भग्नावशेष भएको उनको बुढानीलकण्ठस्थित निवास र यही आन्दोलनको चपेटामा परी आगजनी भएको हिल्टन होटललाई पृष्ठभूमिमा राखेर समेत भिडियोहरू बनाइरहेका छन्, जहाँ आरजुलाई समेत देखाइने गरिएको छ, जसले यस विषयलाई थप व्यङ्ग्यात्मक बनाएको छ। यसरी आरजुको गुलाबी सरर नृत्यले नेपालको सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म एक अनौठो छाप छोडेको छ।